बाख्रा पालनको विकास सँगसँगै नयाँ नयाँ रोगहरू आइरहेको छ र त्यही एउटा नयाँ किसिमको जुन समस्या छ त्यो समस्यालाई लिएर आएको छु, जुन हामीले हाम्रो फार्ममा पनि भोगेका थियौँ। हामीले भोगेको कुराबाट, हामीले सिकेको कुराबाट आज मैले हजुरहरूलाई सानो नलेज दिँदैछु। भिडियो एकदम सानो छ। बाख्रा जन्मिने बित्तिकै अथवा एक दिन दुई दिनपछि पछाडिको घरै नचल्ने अथवा एउटा खुट्टा नचल्ने अथवा दुइटै खुट्टा नचल्ने अथवा राम्रोसँग टेक्दै नटेक्ने यस्तो खाले समस्या छ भने तपाईँहरू नआत्तिनुहोला। यसको एकदम सामान्य उपचार छ। यो समस्या किन हुन्छ भनेर हजुरहरूलाई जिज्ञासा हुन सक्छ। भित्र गर्भ जुन अवस्थामा रहेको तापक्रम र बाहिरको तापक्रम नमिल्नुको कारण, दोस्रो भनेको पाठेघरमा हुँदाखेरि एकदम राम्रो मात्रामा न्युट्रिसनहरू, एकदम भिटामिन मिनरलहरू नपुग्नुको कारण, तेस्रो मात्रामा भनेको जस्तो त्यहाँबाट खस्दाखेरि कतैतिर चोटपटक लागेर अलिकति नसाहरूमा प्रब्लम भएको कारण, ती कारणहरू चाहिँ सामान्य कारणहरू छन्। यसको मात्र एउटा मात्र उपचार के छ भन्दाखेरि निरन्तर रूपमा, निरन्तर भन्नाले 2-2 घन्टाको इन्टरभलमा अथवा 3-3 घन्टाको इन्टरभलमा बाख्राहरूलाई यानि कि त्यो बच्चालाई जुन त्यो समस्या भएको छ त्यो बच्चालाई चाहिँ निरन्तर रूपमा आमाको दुध चाहिँ खुवाउनु पर्यो। यो समस्या जन्मिने बित्तिकै पनि देखिन सक्छ अथवा जन्मेको एक दिन दुई दिनपछि पनि देखिन सक्छ, तर हजुरहरू नआत्तिनु होला। मात्र के गर्नु भन्दाखेरि आमाको दुध 2-2 घन्टाको इन्टरभलमा, 3-3 घन्टाको इन्टरभलमा चाहिँ खुवाउनु होला। र यदि आमाको दुध पुगेन भने यसरी एक्स्ट्रा दुध हजुरहरूले तताएर अनि मनतातो बनाइसकेपछि मात्र चाहिँ दिनुहोला। यसरी दिनुभयो भने 15-20 दिन अथवा 25 दिनपछि चाहिँ यो समस्या यसरी बिस्तारै हट्दै आउँछ। र अर्को ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हजुरहरू आत्तिएर हकानिएर त्यो औषधि उपचारतिर चाहिँ नलाग्नु होला, किनकि जसले आमाको दुध खाइरहेको छ एक महिना डेढ महिनासम्म उनीहरूलाई प्रशस्त मात्रामा जति पनि एन्टिबडीहरू चाहिन्छ अथवा कीटाणुहरूसँग लड्न जति पनि त्यो इनर्जीहरू चाहिन्छ त्यो सबै आमाको दुधबाट पाउने गर्छ बच्चाहरूले। त्यही भएर एक महिना डेढ महिनासम्म जुन बच्चा दुध खाइरहेको छ भने त्यो दुध खाने बच्चालाई हजुरहरूले इन्जेक्सन अथवा अरू कुनै मेडिकल उपचारहरू चाहिँ जस्तो एक्सेप्सनल केसमा घाउ चोटपटक लागेको केस बाहेक अरू केसहरूमा गर्नुभयो भने उनीहरूको मस्तिष्कमा पनि असर पुर्याउने गर्छ। त्यही भएर यो कुरा पनि ध्यान दिनुहोला। र हजुरहरूले अझ विस्तृतमा यसको बारेमा जानकारी लिन छ भने भेटनरी डक्टरहरू अथवा कन्सल्टेन्टहरूसँग नि सल्लाह लिन सक्नुहुन्छ र हामीले हाम्रो फार्ममा भोगेको समस्यालाई हजुरहरूलाई पनि केही सहयोग पुगोस् भनेर यसरी प्रश्न पारेको छु है त मैले।